गृहमन्त्री सुदन गुरुङले विराटनगर स्थित कोशी अस्पतालको अतिक्रमित जग्गा तत्काल खाली गराउन निर्देशन दिएका छन्। स्वास्थ्य तथा स्वच्छता मन्त्री निशा मेहतासँग हिजो साँझ अस्पतालको स्थलगत निरीक्षणमा पुगेका गृहमन्त्री गुरुङले सरकारी र सामाजिक जग्गा हडपेर बसेका अवैध संरचना हटाउन गृह प्रशासनलाई निर्देशन दिएका छन्। विभिन्न सङ्घ संस्थाले अस्पतालको जग्गा वर्षौंदेखि कब्जा गरी व्यावसायिक प्रयोजनमा लगाएको पाइएपछि गृहमन्त्री गुरुङ आफै टोली लिएर अस्पताल परिसरको वस्तुस्थिति बुझ्न पुगेका थिए। अस्पताल प्रशासनले अतिक्रमित संरचना हटाउन दिएको 15 दिने म्याद सकिएको 2 दिनपछि गृहमन्त्री र स्वास्थ्य मन्त्रीको टोलीले आकस्मिक निरीक्षण गरेको हो। निरीक्षणका क्रममा गृहमन्त्री गुरुङले कानुनको बरखिलाप हुने गरी सार्वजनिक जग्गा ओगट्ने वा जो कोही पनि नछाड्ने भए अस्पतालको स्वामित्वमा रहेको जग्गा खाली गराउने अभियान गृह मन्त्रालयले स्थानीय प्रशासन र सुरक्षा निकायलाई पूर्ण रूपमा परिचालन गर्ने उनको भनाइ थियो। नेपाल सरकार र एसियाली विकास ब्याङ्क एडिबी बीच दुईवटा परियोजनाका लागि 16 करोड 50 लाख अमेरिकी डलरको ऋण सम्झौतामा हस्ताक्षर भएको छ। यो करिब 25 अर्ब 17 करोड रुपैयाँ बराबर हुन्छ। एडिबीका अध्यक्ष मासातो कान्डाको जारी नेपाल भ्रमण क्रममा एकीकृत खानेपानी तथा ढल निकास व्यवस्थापन आयोजना र दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक समन्वय सुधार कार्यक्रमका लागि सोमबार सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको हो। अर्थमन्त्री स्वर्णिम वाग्ले र एडिबीका अध्यक्ष मासातो कान्डाको उपस्थितिमा हस्ताक्षर गरिएको दुईवटा ऋण सम्झौतामा नेपालका तर्फबाट अर्थ सचिव धनश्याम उपाध्यक्ष र एडिबीका तर्फबाट नेपालस्थित आवासीय निर्देशक आनो कुस्रोले हस्ताक्षर गरेका थिए। सोमबार हस्ताक्षर भएका सम्झौतामध्ये एकीकृत खानेपानी तथा ढल निकास व्यवस्थापन आयोजनाका लागि 11 करोड 50 लाख डलर सहुलियतपूर्ण ऋण परिचालन हुने अर्थ मन्त्रालयले जनाएको छ। यो आयोजना अन्तर्गत प्राप्त सहायता स्थानीय तहका खानेपानी र ढल व्यवस्थापनको एकीकृत पूर्वाधार निर्माणमा परिचालन हुनेछ। त्यस्तै दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक समन्वय सुधार कार्यक्रमका लागि 50 लाख डलर सहुलियतपूर्ण ऋण भन्सार कार्यप्रक्रिया र लजिस्टिक सेवा आधुनिकीकरणमा गरिएका सुविधा बापत बजेट हस्ताक्षरका रूपमा परिचालन हुनेछ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले युवालाई नवप्रवर्तन मार्फत स्वदेशमै क्रियाशील हुने वातावरण बनाए विदेश जाने क्रम रोकिने बताएका छन्। राष्ट्रिय सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2083 को छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री पुनले लामो पहलपछि बेग्लै मन्त्रालय स्थापना भएको र यस क्षेत्रका लागि बजेट बढ्न थालेको बताए। मन्त्री पुनले मुलुकमा आविष्कार केन्द्र खोल्न आफूले विगतमा गरेको कामको चर्चा गर्दै अघिल्ला सरकारहरूले विज्ञान र प्रविधिलाई कम महत्त्व दिएकोले आफू राजनीतिमा आउनु परेको स्पष्ट पारे। मन्त्रालयका लागि पुँजीगत खर्चको 1% झन्डै 4 अर्ब विनियोजन गरेको जनाउँदै बजेट पेश भएको समयमा मन्त्री नियुक्त नभएकोले 3 अर्ब 40 करोड अवण्डामा राखिएको उनले बताए। मन्त्री पुनले प्रदेश र स्थानीय तहले पनि पुँजीगत खर्चको 1% रकम विज्ञान र प्रविधिको क्षेत्रमा विनियोजन गर्न आग्रह गर्दै आएको उल्लेख गरे। मन्त्रालय नेतृत्व पाएपछि नियम कानुनको तयारी एवं सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण लगायतका काममा लागेको उनले जानकारी दिए। युवा वैज्ञानिकलाई अनुसन्धानका लागि प्रस्ताव मागिने उनको भनाइ छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि शिक्षा तथा खेलकुद क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड 50 लाख रुपैयाँ बजेट प्रस्ताव गरेको छ। यो आगामी आर्थिक वर्षको कुल राष्ट्रिय बजेट 21 खर्ब 24 अर्ब 34 करोड 44 लाखको 10.28% हो। राष्ट्रिय सभाको सोमबारको बैठकमा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रतिशतका आधारमा चालु आर्थिक वर्षको तुलनामा यो बजेट 0.47%ले न्यून देखिए पनि परिणामका हिसाबले भने अघिल्लो वर्षभन्दा करिब 7 अर्ब रुपैयाँले बढी भएको बताएका छन्। शिक्षा र खेलकुदका लागि विनियोजन कुल बजेटमध्ये ठूलो हिस्सा अर्थात् 68.58% शिक्षक तथा कर्मचारीको तलब र निवृत्त शिक्षकको पेन्सनमा खर्च हुने देखिएको छ। सङ्घीय तहका लागि विनियोजित 62 अर्ब 89 करोड 57 लाख मध्ये 42.13% शिक्षकको पेन्सनका लागि मात्र छुट्टिएको छ। बाँकी 57.87% बजेट 19वटा उपशीर्षक अन्तर्गत कार्यान्वयन हुने उनले बताए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले आगामी आर्थिक वर्षलाई कानुन सुधार र कानुन निर्माणको वर्षका रूपमा मनाइने घोषणा गरेकी छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा बोल्दै मन्त्री गौतमले पुराना तथा असान्दर्भिक कानुनहरूको खारेजी र सामूहिक कुल संशोधनलाई अभ्यासकै रूपमा अघि बढाउने जानकारी दिइन्। मन्त्री गौतमका अनुसार सरकारले आगामी साउन 1 गतेदेखि यस अभियानको औपचारिक सुरुवात गर्ने तयारी गरेको छ। यसका लागि मन्त्रीले एक उच्चस्तरीय समिति गठन गर्ने योजना बनाएको र सोही मार्फत विस्तृत कार्ययोजना सार्वजनिक गरिने उनले स्पष्ट पारिन्। विधेयक ऐन 2081 को प्रवर्धनलाई कार्यान्वयन गर्दै सरकारले आगामी आर्थिक वर्षमा संसदमा पेश गरिने सम्भावित कानुनहरूको सूची तयार पारेको मन्त्री गौतमले बताइन्। मन्त्री गौतमले कानुन सुधारलाई निश्चित समय सीमाभित्र सम्पन्न गर्नुपर्नेमा जोड दिइन्। उनले देशभर डिजिटल कानुनी सेवाको प्रभावीकरण विस्तार, सरकारी मुद्दा व्यवस्थापनमा सुधार र न्यायाधीशहरूको क्षमता विकासका लागि मन्त्रालयले कार्य गरिरहेको बताइन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापतिको निर्देशन विपरीत काम गर्ने संसदीय दलको नेतालाई हटाउने प्रावधान पार्टी विधानमा राखेको छ। असार 12 गते सम्पन्न पहिलो महाधिवेशनले पारित गरिएको पार्टी विधानको धारा 68मा संसदीय दलको नेतालाई पदमुक्त गर्ने व्यवस्था राखिएको हो। बालेन शाहलाई प्रधानमन्त्री बनाउने घोषणा गरेर आफू 11को चुनावमा गएको रासोपाले त्यसै अनुसार उनलाई संसदीय दल नेता बनाएको छ। संसदीय दलभित्र लोकतान्त्रिक जवाबदेही र पदीय स्थितिलाई सन्तुलनमा राख्ने विश्वव्यापी संसदीय मूल्य मान्यताका आधारमा संसदीय दलका नेताको पदमुक्ति सम्बन्धी व्यवस्था राखिएको विधानको धारा 68मा उल्लेख छ। उक्त धाराको उपधारा 1मा संसदीय दलका नेता स्वत पदमुक्त हुने 6 अवस्था तोकिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवले सरकारले संवैधानिक कानुनको ज्ञात नभएको व्यक्तिलाई संविधान संशोधन बहस पत्र कार्यदलको संयोजक बनाएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले संविधान संशोधनको विषयलाई सरकारले सामान्य रूपमा लिएको भन्दै आपत्ति जनाएका हुन्। उनले संविधान निर्माता नभएको व्यक्तिलाई संयोजक बनाएर बहसपत्र तयार पार्नु अपरिपक्व काम भएको बताए। उनले संविधानले चिनेको बहालवाला प्रधान न्यायाधीश वा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा संविधान संशोधन गर्ने जरुरी रहेको बताए। लोकतन्त्रको महत्त्वपूर्ण आधार भनेकै संवाद भएको, तर विगत 100 दिनमा सरकारको कार्यशैली हेर्दा संवादभन्दा दूरी, सहकार्यभन्दा टकराव र परामर्शभन्दा एकल निर्णयलाई प्राथमिकता दिएको बताए। सरकार उल्टो जुत्ता लगाएर हिँडिरहेको भन्दै उनले सुल्टो जुत्ता उल्टो लगाएर गन्तव्यमा नपुग्ने टिप्पणी गरेका छन्।